काठमाडौँमा सोमबार आयोजित कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले 2 वर्षमा नेपाली झण्डासहितको पानी जहाज समुद्रमा चलाइने बताउनु भएको छ। सडक मार्ग, रेलमार्ग, जलमार्ग लगायत भौतिक पूर्वाधारको विस्तार र व्यवस्थापन मार्फत सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको लक्ष्यको झलक 5 वर्षभित्रमा देखिने महासेठको भनाइ थियो।
प्रधानमन्त्रीजीसँग एग्रिमेन्टै गरेको, सम्झौतै गरेको छु। 2 सालभित्रमा समुद्रमा र जलमार्गमा नेपालको आफ्नै लोगो र झन्डा भएको पानी जहाज हामी चलाउँछौँ। नेपालमा समुद्र मार्ग छैन। समुद्र मार्ग लिनलाई मैले पडोसी देश भारत सरकारसँग सम्झौता गर्नुपर्छ। हामी दुईटै देशमा आफ्ना लिजमा लिन सक्छौँ, चाहे त्यो सरकारको पर्मिसनले हामी त्यहाँ लिजमा लिएर आफ्नो बनाउन सक्छौँ या त किन्न सक्छौँ हामी जग्गा।
मन्त्री महासेठले चालु आर्थिक वर्षको अन्त्यसम्ममा काठमाडौँलाई सुन्दर सहर बनाइ छाड्ने दावी पनि गर्नुभयो। यसका लागि रिङ रोडको विस्तार, कभर्ड अन्डरपासको निर्माण, ट्राफिक लाइटको व्यवस्थापन लगायत विविध योजना बनाएर कार्य अगाडि बढाइएको मन्त्री महासेठले बताउनुभयो।
1 महिना बितिसक्यो, अब 11 महिना हामीसँग समय छ काठमाडौँलाई बनाउन र यो 11 महिनामा हामी सुन्दर काठमाडौँ बनाउन गइरहेका छौँ। यदि यो आर्थिक मसान्तमा हामीले काम गरेनौँ भने त्यसपछि जनताले वास्तवमा यो सरकार पनि पुरानी सरकार जस्तो छ भन्न मिल्छ।
सरकार सफल बन्दै गएको दावी गर्दै मन्त्री महासेठले पूर्वाधार निर्माणमा गलत क्रियाकलाप गर्नेलाई कारबाही गरेर दिगो निर्माणमा लगाई छाड्ने प्रतिबद्धता पनि जनाउनुभयो। क्यामेरामा विपिन श्रीवास्तवका साथ हरिशरण नेउपाने, काठमाडौँ।